ल नमस्कार आदरणीय दर्शक महानुभावज्यूहरू, आज चाहिँ हामी चतराको खारखोला होइन, खारखोलाको मेरमान चोक भन्ने ठाउँमा आइपुगेका छौँ है।
कृष्णको बहिनी हौ, कृष्णको बहिनी।
अब चाहिँ हामी यहाँबाट श्रम संस्कृति पार्टीलाई प्रचार प्रसार गर्दै पुरै गाउँलाई सिद्ध्याएर मात्रै फर्किनेछौँ है।
7-8 जना रहेछ बहिनी, दिदी बहिनीहरू।
यसरी यता जानेछौँ, यता जानेछौँ, हामी सबैजना उपस्थित भएको छौँ। अब हामी यो गाउँलाई सकाएर फर्किनेछौँ है। अब यहाँबाट चाहिँ हामी सुरु गरेर जानेछौँ। अब चाहिँ हामी घर दैलो प्रचार प्रसारको लागि गएको छौँ। अब चाहिँ सुरु गऱ्यौँ है हामी चाहिँ यसलाई है। अब चाहिँ हामी हिँड्यौँ है त प्रचार प्रसारको लागि।
लु हामी चाहिँ अब प्रचार प्रसारमा लाग्यौँ। अब यो यता माथि यो के भन्छ यतातिर केही थाहा छैन है, नाम चाहिँ खारखोला भन्थ्यो यहाँ मेरमान चोक होइन।
ल थाहा छैन। हजुर
अब त्यसपछि अनि यो पारिपट्टि मौरीघार भन्दो रहेछ होइन, त्यता हाम्रो प्रचार प्रसार हुनेछ आज चाहिँ।
हजुर हजुर,
अनि त्यहाँबाट यति चाहिँ गाउँ सकेर अनि त्यसपछि हामी कहाँ जाने त्यहीँनिर छलफल गरेर निर्णय गर्छौँ ल, कहाँनिर जाने भनेर।
हस् हस्। ल अब चाहिँ हामी यसरी हिँडेको छौँ। ल है त, ल है त हजुरहरू, यो एकचोटि चाहिँ भोटलाई चाहिँ बदल्नु पर्यो है हजुरहरू। ल हामी देश परिवर्तन गर्न चाहन्छौँ, तर हामी मतलाई कहिले पनि परिवर्तन गर्दैनौँ होइन। एकचोटि चाहिँ मतलाई परिवर्तन गरेर हेर्नुपर्छ है हजुरहरू। ल ल है हजुरहरू, ल।
रुखमा हामी यहाँ हामी पनि बस्यौँ नि, माटोदेखि नै रुख पनि उम्रेको छ। त्यही त,
गुड हो, गुड गुड
रुख पनि त माटोबाट नै उम्रेको छ नि त होइन, माटो छ र पो रुख छ त, माटो छैन के को रुख हुनु नि।
हो नि।
त्यसो हो, जय माटो हो
सबैले सबैसँग माग्नुपर्छ होइन, हाल्ने
हजुर,
त, आफ्नो विचार
बेलामा अब विचार गरेर।
हो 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 हो।
ड्याम ड्याम हो। ल हुन्छ तपाईँहरूलाई।
ल हस्, धेरै धन्यवाद हजुरहरूलाई। ल हामी चाहिँ यसरी लागिसकेका छौँ।
माटो हो, माटो माटो, यो माटो बिना त रुखै हुँदैन नि।
माटो बिना त हामी बाँच्न त सकिँदैन, हाम्रो जीवन भनेकै माटोमा छ। यसरी हामी लागिसकेका छौँ। हामी चाहिँ प्रत्येक गाउँ र प्रत्येक गल्ली, प्रत्येक सहर र प्रत्येक कुना कुनामा यसरी प्रचार गर्न चाहन्छौँ। माटोमा हाम्रो जीवन छ, माटो भएन भने हामी बाँच्न सकिँदैन। त्यही भएर हामीले माटोलाई चिन्नुपर्छ भनेर हामी यसरी आमाहरू, धेरै जस्तो हामी आमाहरू लागेका छौँ। हामीलाई सन्ततिको भविष्यको चिन्ता छ, त्यही भएर हामी हिँडिरहेका छौँ। हाम्रो आदरणीय यहाँ सम्धिनीज्यू हुनुहुन्छ,
हजुर नमस्कार।
केही भन्नुहोस्।
आज चाहिँ हामी फेरि यो कुन ठाउँ पो राखेको नि,
यो बगुवा
बगुवाको 1 नम्बर क्षेत्रमा आएर फेरि हिजो चाहिँ अलिकति बाँकी थियो, अब त्यसलाई पुरा गर्नको लागि आज आएको हामी प्रत्येक एउटा एउटा घर गाउँ टोल नछोडी हिँड्दैछौँ है।
ल दुवैजनाले यहाँ आउनुहोस् न, राखी नाना पनि। ल हस् हस् हस्, धन्यवाद।
यसरी नै
ल हाम्रो यता डम्बर बहादुर राईज्यू, केही शब्द, छोटो दुई शब्द राखिदिनुहोस्।
आज चुनाव प्रचार प्रसारमा आएको बगुवा गाउँमा आज अलि यता रहेको छ, यता आज घुमिन्छ, अझ यता सक्यो भने पटनातिर गइन्छ भन्ने चाहिँ हाम्रो छ है जोस।
हस् धन्यवाद, हस् धन्यवाद। राखी नाना, केही शब्द राखिदिनुहोस् आजको विषयमा।
जय माटो जय देश। हामी यो बगुवा खोलाको आज अन्तिम यो ठाउँ खर खोला कि के भन्दो रहेछ,
हजुर,
खारखोलाको यो मेयर चोक हो, मेयर चोक,
खर खोला
मेरो चोक, ए मेरो
मेयर चोक, मेयरमान
मेयर चोक हो,
चोक, मेरो चोक।
चोक, मेयरमान चोक।
मेयरमान चोक।
खर खोलाको यो मेयरमान चोकमा हामी आएका छौँ।
हामी यता जानु? ल ल ठिक छ, हामी चाहिँ दुई टोली भएर जान्छौँ, आधी यता आधी यता।
मेयरमान चोकमा हामी आएका छौँ है।
ल
यहाँ चाहिँ हामीले सुरुमा नै एकजना कट्टर कङ्ग्रेस भेट्यो, खुसी लाग्यो। हौ यसरी भेट्दा चाहिँ राम्रो हो।
हो, एकदम एकदम,
हामी कट्टर माटो, उहाँ कट्टर कङ्ग्रेस,
हजुर हजुर।
र उहाँसँग पनि राम्रो कुराकानी भयो, सरसल्लाह भयो।
ल ल अब हामी चाहिँ ल ल है नानी, ल ल आउनुहोस्।
बहिनी पाउनुभयो स्टिकर? ल हामी तपाईँकोमा
एकदम
ल ठिक छ,
होइन त?
त्यो त साटासाट गर्नु पर्यो नि त,
अनि
सर्छ ल।
आदान प्रदान त गर्नु पर्यो नि होइन।
भोट लाने तरिका तपाईँलाई थाहा छ नि, तरिका थाहा छ नि तपाईँलाई।
हजुर, ए मजाले भोट लगाउनु त हामी नै सिकाउने मान्छे हो।
हस् हस् हस्। ल हाम्रो एकदमै खतरा श्रमदाता हाम्रो राखी नेमाङज्यूले टाल्दै हुनुहुन्छ। यो देशप्रति सच्चा भावना र देश र जनताप्रति उच्च स्थानमा माया गर्नुहुने हाम्रो आदरणीय राखी नेमाङज्यूले यसरी टालिरहनु भएको छ। उहाँलाई यो देशप्रतिको माया छ, देश बनोस् र यो देशले सुख र शान्ति पाओस् जनताले भन्ने चाहना छ, त्यसैले टालिरहेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ। जय माटो नाना।
जय माटो जय देश।
ल है हजुर, हामी चाहिँ भोट माग्दै आयौँ है हजुरकोतिर।
अब यसपालि चाहिँ भोट चाहिँ माटोमै हाल्नु।
माटोमा हालिदिनु होला।
हस् हस्, लु माटोमै हाल्नु होला।
धेरै धेरै धन्यवाद हजुर।
यताको कतिको माटो फेर्नेहरू हुनुहुन्छ?
ए
ए सबै त्यही कुरा गर्दैछ, म नि बाहिरबाट आएको हो, त्यही कुरा
हो ल, एकदमै खुसी लाग्यो। ए
लु है, लु
गर्दैछु यतामा।
ल, एकदमै खुसीको कुरो।
सबैलाई तपाईँहरू यसो भाइहरूले यसो यतातिर पनि झल्काउनु पऱ्यो है।
धेरै धेरै धन्यवाद।
हजुरको घरमा टालिदिनु मिल्छ भने यहाँ टालौँ, यहाँ टाल्न मिल्छ भने भयो।
हजुर यहाँ भइहाल्छ नि त नि।
हस् ल, आदरणीय दर्शक महानुभावज्यूहरू, अहिले चाहिँ हामी यसरी यो कुना कुनातिर जाँदैछौँ है त। हामी चाहिँ कुनै पनि गाउँलाई छोड्दैनौँ र कुनै पनि घरलाई छोड्दैनौँ। प्रत्येक मानिसको 3 करोड जनताले माटो चिन्नुपर्छ भन्ने,
सब गल्ली गल्ली हिँड्दैछौँ।
3 करोड जनताले चाहिँ माटो चिन्नुपर्छ भनेर हामी चाहिँ प्रत्येक गल्लीमा छिरेका छौँ है त।
हामी यता आउँदै आएको हाम्रो हर्क साम्पाङज्यू,
नमस्कार हजुर, हामी त भोट माग्दै आयौँ है हजुर। ल है, एकचोटि चाहिँ भोट बदल्नु पर्यो है हजुर, माटोलाई माया गर्नु पर्यो।
हजुर हाम्रो श्रम संस्कृति पार्टीको श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यू
हर्क साम्पाङ त चिन्नुहुन्छ नि हजुरले? ल
माटो
ल है, हामी चाहिँ यसरी गाउँ गाउँमा प्रत्येक गाउँमा नछुटै श्रम संस्कृति पार्टी चुनाव चिन्ह माटोलाई फैलाइरहेका छौँ। हाम्रो उद्देश्य भनेको 3 करोड जनताले माटो चिन्हलाई चिन्नुपर्छ। यो देशको अन्तिम विकल्प भनेको माटो नै हो। योचोटि पनि 3 करोड जनताले यदि माटोलाई चिनेन भने यो देश कहिले पनि बन्नेवाला छैन। त्यसैले सबैजनाले एकचोटि माटोमा भोट हालिदिनु होला भनेर हामी गाउँ गाउँ छिरेका छौँ। अन्तिम विकल्प भनेको माटो हो। सबैजनाले माटोमा भोट हालिदिनु होला। नमस्कार। है आमा नमस्कार।
नमस्कार नमस्कार।
योचोटि भोट बदल्नुपर्छ है।
हो,
आमाको छोराछोरीले थाहा पाउनुहुन्छ, आमाले छोराछोरीलाई भन्नुहुन्छ।
माटोमा के माटोमा चिन्नुहुन्छ नि हर्क साम्पाङ?
किन नचिन्नु, चिनिहाल्नु।
यस्तो पाराले के त यी चुनाव चिन्ह माटो छ के है।
ए यो यसमा दिनु,
हर्क साम्पाङको।
यो माटो
हजुर हजुर। यस्तो एउटा मात्रै दिन्थ्यो होइन, अहिले चाहिँ दुईटा हुन्छ। यी यसरी यी हर्क साम्पाङको चुनाव चिन्ह चाहिँ नि माटो हो क्या, यी माटो यस्तो दुई औँजुलीको छ नि यहाँनिर यस्तै दिन्छ नि। यहाँ हेर्नु त, यस्तो हुन्छ स्वस्तिक छाप झिकेर यस्तो गरेर यस्तो गरेर यसरी लाउने।
त्यहाँ लाउनु पर्ने।
यसलाई छुनु भएन है।
त्यसलाई त छुनु भएन, लगाइराखेको छु नि।
अनि अर्को यी समानुपातिकको पनि हुन्छ, थुप्रो चित्र छन्, यताबाट गन्ने 1 2 3 4 5औँ स्थानमा छन् है। यसरी लाउने ल।
ल ल ल, यसलाई छुनु भएन।
एउटा एउटा छुनु भएन। एउटा पेपरमा एउटामा झाप, अर्को पेपरमा अर्कोमा झाप, माटोमा झ्याप झ्याप है आमा।
ल ल
ल है, हाम्रो सन्ततिको लागि हामीले आफ्नो अमूल्य भोटलाई खेर दिनु भएन है।
हो, दिन्छु।
ल आमा, हस्, धन्यवाद आमा। सुन्तला खानुहोस् है।
ल ल ल।
यसलाई ब्याक गर्नु। चुनाव चिन्ह माटो है। हाम्रो समला साम्पाङ पनि हुनुहुन्छ। एउटा टाँसिदिन्छु,
ल है, भोट बदल्नु पर्यो है। हर्क साम्पाङ त चिन्नुहुन्छ नि हजुरले?
हजुर।
ल एकचोटि भोट माटोमा दिनु होला है।
एउटा स्क्वायर टाँसिदिन्छु।
ल
ल बहिनी,
हुन्छ।
ल बहिनी, यो पटक चाहिँ हाम्रो श्रमजीवी नेता हर्क साम्पाङज्यूलाई हामीले जसरी पनि जिताउनुपर्छ। तपाईँ हामी जस्तो गरिब दुखी किसानहरूको नेता हो उहाँ। उहाँलाई हामीले केन्द्रमा लान सक्यो भने हाम्रो देशै परिवर्तन हुन्छ। तपाईँ हामी जस्तो मान्छेले अधिकार पाउँछौँ, हामीले सुख पाउँछौँ, खुसी पाउँछौँ। हामी अहिले पनि सुकुम्बासी छौँ होइन। यहाँ नेताहरू, पहिलाका नेताहरूले चिल्लो कारमा आए, मिठो बोली बोले, चट्टै कोट प्यान्ट टाई सुट लगाए, हामी मक्ख पऱ्यौँ, हाम्रो मतदान दियौँ होइन, हाम्रो अधिकार दियौँ, उसलाई बेचिदियौँ। तर जनता जस्तोको तस्तै। जनता अहिले ती नेताहरू उपचार गर्नको लागि विदेश जान्छ, अमेरिका जान्छ, के अरे सिङ्गापुर जान्छ, उहाँ इन्डिया पुगेको हुन्छ, चाइना पुगेको हुन्छ। तर यहाँ जनता चाहिँ एउटा सिटामल किन्नेसम्म पनि औषधि पैसा हुँदैन। सिटामल नपाएर यहाँ जनताहरू मरिराखेको हुन्छ, उपचार नपाएर जनताहरू मरिराखेको हुन्छ। त्यस्तो नेताहरूलाई चाहिँ अब हामीले यो पटक चाहिँ बाई बाई गर्नुपर्छ है बहिनी। हाम्रो श्रमजीवी नेता हर्क साम्पाङलाई भोट दिएर हामी जिताउनुपर्छ है, हाम्रो अधिकारको निम्ति।
ल हस्।
अहिले पनि।